स्कुल जाँदै गरेकी भुन्टीलाई गुन्डाहरूले बाटैबाट अपहरण गरेर लिएर गए। भूपेन्द्रलाई झुक्क्याएर भुन्टीलाई अपहरण गर्ने दाउ रहेछ गुन्डाहरूको, अर्थात् भूपेन्द्रकै दुश्मनहरूको। भूपेन्द्रको माटमा चोरी भयो भनेर फोन गरे। भूपेन्द्र आत्तिँदै माटमा पुगे। माटमा पुगेर सारा सीसी क्यामेरा चेक गरे, तर कतै केही नभएको कुरा थाहा पाएपछि भूपेन्द्रले पुनः त्यही नम्बरमा कल गरे। तर ती व्यक्तिले भने हाँस्दै गुन्डा शैलीमा जवाफ दिए र भने, तिम्रो माटमा चोरी भएको होइन, तेरो श्रीमती चोरी भएको हो भनेपछि भूपेन्द्र छाँगाबाट खसे झैँ भए। आफ्नै श्रीमतीलाई स्कुल जानलाई एक्लै छोडेको थिएँ र अहिले भुन्टी नै अपहरण भइसकिन् भनेपछि कसले गर्यो त भनेर अन्यलमा छन्। तर भूपेन्द्रले भने शङ्का गरिरहेका छन् कि जो मेरो दुश्मन थियो त्यसैले नै भुन्टीलाई यस्तो गरेको हुनुपर्छ भन्ने उसलाई लागिसकेको छ। भूपेन्द्र र भुन्टीको जिन्दगीमा कहिले खुसी भने आउने भएन, कहिले के हुन्छ कहिले के हुन्छ। दाइ र भाउजूले पनि अहिले घरमा आएर हस्पिटल गएका देवर र देउरानी अनि नन्दको लागि खाना नबनाइकन उनीहरूले मात्र पकाएर घिचेछन् र जुठै भाँडा राखिदिएछन्। त्यो भूमिकाको प्रेमीलाई जेल हालेर फर्केर आएर त्यो भुन्टीले सारा सामान भाँडाकुँडा माझेर आफैले खाना पकाउनु पर्ने बाध्यता भयो र अहिले अब गाउँ जाने सोच बनाउँदैछन् तिनीहरू। तर भुन्टीलाई नोकरको रूपमा साथमा लिएर जाने पनि प्लान बनाउँदैछन्। भूपेन्द्रसँग कुरा गर्ने पनि प्लान बनाउँदैछन्। उता भूमिकाको बिहेको कुरा पनि चलिरहेको छ। यता भीम भने डन दिदीको प्रेममा पागल झैँ बनेका छन्, तर डन दिदीले भने फोन रिसिभ गरेकी छैनन्। तर उता भुन्टी अपहरण भएको कुराले भूपेन्द्र भने एकदमै ठूलो तनावमा छन्। अब के भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कसरी छुटाएर ल्याउँछन् होला त?